खालको फुल छ यो होइन, फुल त होइन, यो सागै हो क्या। यो मैले पहिला भिडियोमा भनेको थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो यो चाइनिज साग हो सिस भनेर होइन। अनि एकजना सिसले कमेन्ट पनि गर्नुभएको, मसला हो, यो मसला हो, यो भयो हस्। ल थुकाल त। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, मैले चाहिँ आज बिहान बिहानको समयमा भिडियो बनाएको छु, न्यू डे न्यू भ्लग। फेरि पनि म हजुरहरू सामु आइसकेको छु भिडियो लिएर होइन। अनि यता मम्मी र नातिनी बजे पनि आउँदै हुनुहुन्छ। के खाएको? के खाएको छ यसले? आ छोरी आ, ल थुकाल त, थुकाल न।
केही पनि खाएको छैन त्यत्तिकै।
नक्कल पनि कति आउँछ हौ लगेर। चक्लेट खाइछ नानीले, चक्लेट। अनि हामी चाहिँ आज हिँड्दैछौँ होइन। अनि कहाँ हिँडेको भन्नुहुन्छ होला, हामी चाहिँ आज परवलमा झार गोड्न हिँडेको। झार गोड्न हामीले माथि पडर रोपेको छ नि त। अनि झार एकदम धेरै छ अरे। अनि बुवा चाहिँ अघि नै जानुभएको, अनि हामी चाहिँ खाजा खाइवरी हिँडेका छौँ। दिपिसा चाहिँ घरमा आज शुक्रबार, आजदेखि चाहिँ बाबुहरूको स्कुल खै के 3-4 दिन छुट्टी छ अरे, सोमबारदेखि मात्रै लाग्छ अरे। अनि आया थकितै भएँ म त। अनि आइतबार र शनिबार र आइतबार त अब बिदै के। अनि हामीले चाहिँ कचिया पनि लिएको थियौँ नि त। मैले चाहिँ कचिया लुकाएको थिएँ किनकि छोरीले बोक्या बोके गरेर। अनि हाम्रो मम्मीले चाहिँ हेर्नु यहाँ फर्सी रोपिनु भएको रहेछ, 2-3 बोट मात्रै उम्रेको रहेछ, कति राम्रो भएको छ। फर्सीको मुन्टा खाने बेला भइसक्यो। अनि स्याउला त एउटै छैन त यहाँ त, त्यत्रो स्याउला बोकेर हालेको त, स्याउलाको त नाम निशान। फुपू दिदी के गर्नुभयो? बाख्रा छेक्नु भएको एकतिर बसेर के झारे झार झारे झार। हेर्नु न हाम्रो गाउँ यस्तो छ। यो चाहिँ पुरानो हो, पहिला पहिला हामी उहाँ पानी लिन जान्थ्यौँ ऊ त्यो घरमा। अहिले त धारा आउँछ आउँदैन होला, अहिले पनि आउँछ होला है बुवा त्यहाँ धारा। पहिला पालो पाइँदैन थियो, पानी लिनु गएर होइन हाना थाप हुन्थ्यो, कति कुरेर बस्नु पर्थ्यो। अनि यहाँ दिपिसा चाहिँ अचार हाल्न लागेको छिन्, देख्न सक्नुहुन्छ। छोरी के गरेको तिमीले चाहिँ?
खाएको
जाऊ त्यो हाई गर त, म कति लाएर आउँछु, म टिटो लाएर आउँछु ल, टिसर्ट लाएर आउँछु, जाऊ हाई गर।
अनि यो चाहिँ अस्ति सुकाएको थियो नि त। अनि त्यहाँबाट यहाँ हेर्नु है, यहाँ हेर्नु साथीहरू, काम गर्ने मान्छेहरू। आ आ यो स्पिनर पनि सोह्र ऊ यस्तो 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 भित्रभित्रसम्म हाल सबै।
यस्तो
अनि डब्बामा हाल्ने बेलामा अनि हाल्नु। अलिक तेल चाहिँ पुगेको छैन साथीहरू।
डब्बै भेटिनँ।
अनि यो तेल चाहिँ हामी उ गर्छौँ नि त, अब अहिले चाहिँ यतिकै हाल्ने होइन।
गिनाउँछ गिनाउँछ यो।
अनि बजारबाट ल्याएपछि चाहिँ तेल माथिबाट हाल्छौँ नि त। अनि चाहिँ होइन मुलाको अचारलाई खारेलाई चाहिँ पर्दैन, मुला पनि काँचै हाल्दा हुन्छ, तर मुलाको अचारमा चाहिँ खाएर हाल्दा चाहिँ मिठो आउने रहेछ क्या स्मेलहरू। हजुर यो त ऊ हो छोरी, यो के हो? यो मसला हो, यो मसला हो, यो भयो हस्। ए त्यो त ऊ हो त, उयो लुगाहरू हो, कुकुरले बोकेर उहाँ पुऱ्याएछ हेर्नु त। दिउ खान कति बाठी भएको क्या, हेर्नु न यो दिउ अलिकति थियो क्या यो। अनि गिलास लिन गयो कि आफै गिलास आफै ल्याउँछिन् दिउ खानलाई।
यहाँ छ भान्साघरमा के सेफ्टी यहाँ
लु ल्याऊ,
देउताको ठाउँमा कि मान्छे
ऊ त्यो देउता कोठामा ऊ त्यो आरीले छोपेर राखिदिनु छ।
राम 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 राम। लु
मस्काएर राखेको आरी हो।
छोडिदिनु त्यतिकै, त्यतिकै राखेर ढोका थुनिदिनु न हुन्छ, नानीहरू पनि पस्दैनन् भइगयो। देउता कोठामा त झ्यालहरू पनि छैन, केही पनि पस्दैन क्या। ए चरो, ए त्यहाँ त नाची बस्यो, त्यतिले दिउ खाइसके। त्यो पछाडिको बल लिन जानु, अहिले गाई गोरुले आएर किल्चेर फुटाइदेला। खाइसक्यो? लु भयो यति भाइलाई बोआस आफै गिलास लिन जान्छन् त्यो खानु भनेपछि। कति बाठी भएको, कति छिटो छोरी ठुली भएको कि छोरी ठुलो भएको देखेर साथीहरू मलाई टेन्सन लाग्न थालिसक्यो। भर्खर त 1 वर्ष अस्ति भर्खर जन्मे जस्तो लाग्छ होइन, कति चाँडो क्या। हेर्नु न सबै कुरा बुझ्ने भइसके, बोल्ने भइसके। अब नानीको भुँडीमा कति साह्रो लाग्यो हेर्नु त, सर्की नानी। ओ पेटमा लागेको होइन रे क्या बहिनीको, हो कि यहाँ लागेको? कस्तो हेर्नु भन्नुहुन्छ, म यसरी देखाइरहेको छु। कति साह्रो लाग्यो। अया भरे कहाँ अया भयो देखाइदेऊ छोरी अङ्कललाई। ऊ अया अरे, ऊ अया भयो रे। हजुर यति भाइलाई देऊ न। ए कृष्ण त डिउ खान्छ खाँदैनस्? यो खान नखाने दिदीले खाइसकी। यो आइज डिउ खान आइज, उसलाई उहाँ पुऱ्याइदिनु पर्छ मालिक। यहाँबाट डिउ खा बस ती। ल दिदी अलिकति ल,
त्यहाँ अचार छ
ए डिउ खानु ल दिदी।
आँपको।
आ गरेर अलिकति अब म खानिदिन्छु, ममा खानिदिन्छु क्या, म खानिदिन्छु क्या, आ गरेर न।
तपाईँहरू घरमै बस्दैन, अब दौरा लिन जान्छु म आँप कुञ्जर। ल नानीलाई लिएरै जानु न।
भयो होइन, नुहाइ धुवाइ गरेँ। त्योभन्दा पछि पनि म गएको थिएँ, झन् रमाइलो भएको थियो। अनि त्यतिखेर चाहिँ मैले मोबाइल लगेन है, किनकि मेरो मोबाइलमा चार्जै थिएन। अनि मोबाइल चार्ज नभएपछि के बोक्नु भनेर मोबाइल लगिनँ होइन। चार्ज हाल्न गएको थिएँ। अनि पछि झन् चाहिँ त्यहाँ आँपहरू टिपेँ, के के कामहरू गरेँ, झन् त्यो मोबाइल ल्याउनु पर्ने रहेछ, भ्लग पनि हुन्थ्यो जस्तो लागेको थियो। तपाईँ चाहिँ कहाँ हिँड्नु भएको? अनि यहाँ हेर्नु न, तपाईँहरू भन्नुहुन्छ होला है यो बिना दिदीले कहिले छोरीको कपाल कोरिँदैन भनेर। मैले बिहानै मेरो छोरीको कपाल दुईपट्टि बाँडिदिएर अनि नानीलाई सुताइवरी गएको, आउँदाखेरि त कपाल त यस्तो पारेर बसेको रहेछ। हेर्नु न, तिमी फटा हो, तिमी फटा हो, तिमी त आन्टीसँगलाई सघाउन गएको हो, तर पानी खेल्नलाई। ओ भाइ उठ्यो, जाऊ न भाइ उठ्यो जाऊ। ए अनि म त छोरी पनि बोक्नु नसक्ने भइसक्यो। जाऊ त आमासँग ऊ पापा मागेर लिएर आऊ, जाऊ जाऊ त आमासँग पापा मागेर लिएर आऊ, जाऊ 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 पापा मागेर लिएर आऊ, जाऊ। ए no baby no, no baby no, जाऊ मोबाइल माग जाऊ। छोरी फकाउनु जस्तो गाह्रो काम केही होइन साथीहरू, कुरै नगर्नु मेरो छोरी कति छुच्ची छ भनेर। अनि के हजुरहरूले कमेन्ट गर्नुभएको रहेछ, त्यो त झार हो दिदी, त्यो साग होइन, त्यस्तो पनि साग हो भन्नुहुन्छ। यो साग त हो नि साथीहरू, यो हामीले कहाँबाट लिएको बिरुवा हजुरहरूलाई थाहा छ? यस्तो बेच्न पनि राख्छ लाखानमा पनि, हामीले कतिचोटि देखाएको छौँ, हाम्रो माइजूहरूले किन देखाउनु भएको होइन। यो त साग हो, कस्तो मिठो हुन्छ, चिप्लो चिप्लो हुन्छ। अनि अबे मैले त फुल पो भनेको थिएँ भन्नुहुन्छ कसैले, फेरि यसको कस्तो राम्रो हुन्छ नि फुल, यस्तो खालको फुल छ यो होइन। फुल त होइन, यो सागै हो क्या। यो मैले पहिला भिडियोमा भनेको थिएँ होइन, उहाँले भन्नुहुन्थ्यो यो चाइनिज साग हो सिस भनेर होइन। अनि एकजना सिसले कमेन्ट पनि गर्नुभएको छ, यसलाई त पुदिना खोइ के साग भन्छ सिस पनि भन्नुभएको छ। होइन, यो झार होइन है हजुरहरू नझुकिनु होला। यो मैले त फुल भनेको थिएँ भन्नु त कसले झार पनि खान्छ सिस, फालिदिनु भन्दै हुनुहुन्छ। कस्तो मिठो हुन्छ, हल्का हल्का यसको स्वाद चाहिँ फेरि अरू सागभन्दा डिफ्रेन्ट हुन्छ, अनि हल्का हल्का अमिलो अमिलो तर मिठो हुन्छ है। फेरि झार पनि खानु हुँदो रहेछ, झारपात भन्नु होला। यहाँ हेर्नु न हाम्रो फुल कस्तो मजाले फुलेको छ यो। घर अगाडि मखमलको फुल फुल्यो, मखमल त होइन खै के पो भन्छ यसलाई त। अनि यस्तो यो अनि आँप लिएको थिएँ नि त, अनि म मेरो छोरीलाई मम्मी यसलाई भात ल्याइदिउँ कि आँप ल्याइदिउँ? मच्छरले खाएर मच्छर कति धेरै लाग्छ। यहाँ हेर्नु न, तपाईँहरूलाई हाम्रो एउटा कुरा देखाउँछु ल। यहाँ हेर्नु त हाम्रो बोटमै आँप पाकेको यी। तर के साथीहरू, यो आँप ढिलो पाक्दै यसपालि। अनि अहिले बम्बई आँपहरू अरू त अरू के मालदै आँप पाक्नु थालिसक्यो नि त। अनि यो आँप त खानै मन लाग्दैन, यत्रो आँप कसले खान्छ होला, कस्तो खल्लो लाग्छ क्या। कि बिहानै खानु पऱ्यो, अनि अरू आँप खाएपछि आँप खाएर थोरै खल्लो हुँदैन। त्यो पनि आफ्नो घरको आँप है, मिठै छ। मिठो त फेरि मिठो छ यो आँप, नमिठो होइन, नमिठो भन्न खोजेकी होइन। तर अब अरू अरू अब मालदा बम्बई जस्तै अब हामीलाई चटपटेको अगाडि अरू साग भात जस्तै होला क्या यो आँपहरू पनि। कति गफ हान्छु होइन, गफाडी नम्बर 1 भइसक्यो म, के गर्नु अब यस्तै छ जिन्दगीमा। महाराज पनि उठ्नुभयो तपाईँ। अनि सो अहिले चाहिँ हामी बसिरहेको छौँ होइन, अनि खानेकुरा पनि टन्न खायौँ, तर तपाईँहरूलाई देखाउन चाहिँ पाएनौँ।
किनकि त्यस्तै थियो परिस्थिति स्थिति नै। अनि त्यहाँबाट अहिले चाहिँ बुवा पनि गाई लिएर बस्नुभएको छ थकित भएर, कृष्ण खेल्दैछ, मम्मी पनि यता ढल्किरहनु भएको छ। किनकि मम्मी र बुवा गाई बाख्रा चराएर आउनु भएको नि त, अनि मम्मीले त घाँस पनि काट्नुभयो, अनि गाई बाख्रा पनि चराउनु भएको। आज बाख्राले दुःख दियो भन्दै हुनुहुन्थ्यो। अनि हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मैले हजुरहरूको थुप्रोको कमेन्ट गुनासो देखेको छु होइन, अनि त्यो गुनासो र कमेन्ट चाहिँ म भोलि पढ्नेछु। अनि भन्दै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यति धेरै माया साथ सपोर्टको लागि thank you so much हजुरहरूलाई होइन। कति धेरै माया गर्नुभएको छ, यति धेरै केयर गर्नुहुन्छ, यति धेरै साथ सपोर्ट दिनुहुन्छ, तपाईँहरूलाई धेरै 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 धन्यवाद। अनि अब के भन्नु होइन, बोल्ने आएन मलाई त। भन्दै अब भोलिको भिडियोमा भेटौँला, न्यू डे न्यू भ्लग नयाँ कुराको साथमा होइन। भन्दै सबैजनालाई बाई बाई।